भुइँ मान्छेहरूको आवाज उठाउँदाखेरि मलाई बौला भने, तर यो यस्तो घटना घट्छ भनेर मैले पहिले नि यो आवाज बुलन्द गर्दाखेरि 10 दिन मलाई हिरासत मलाई चुलाचुली पालिका सरकारले मलाई राखेको छ। बच्चाको बुबा हुनुहुन्छ, यो चाहिँ भाइले त ऋण खर्च काटेर केही यो गरेको होला, घरको अवस्था पनि यस्तो छ, बाँचेको छ, त्यसको चाहिँ क्षतिपूर्ति कसले बिहाउने भनेर चाहिँ म चुलाचुली पालिका सरकारसँग अनुरोध गर्छु।
ऋण मैले काट्यो अरे, छोरीलाई हस्पिटल लगेर ल्याएँ।
यसको यो छलाको यही हो, छलाको सामान। अस्ति पनि एउटा बच्चा चेपेर टाउको फुटेको छ र आज पनि हात भाँचेको छ। हेलो साथीहरू सबैलाई नमस्कार नमस्कार। म भन्नु चाहन्छु चुलाचुली पालिका सरकारलाई दिलु लाउतेज्यू र राजेन्द्र केरुज्यूलाई चाहिँ मैले पटक पटक भनेको छु, यसको यो छलाको यही हो, छलाको सामान यही हो। यहाँ बच्चाहरू धराप छ, स्कुलले पत्र तपाईँहरूलाई पटक पटक पठाएको छ, स्कुललाई दिनुहोस् भन्दा स्कुललाई पनि दिनु नमिल्ने, तपाईँहरूले लान्छु भनेर खुदै पालिकाले, यहाँ पालिकाले खुदै हामी पालिका ग्राउन्डमा लान्छौँ भनेर तपाईँले यो नै ल्याउँछ। कुमार राईले कुनै पनि झुटो बोल्दैन। र विशेष गरी त यहाँ के भन्नु चाहन्छौँ, अस्ति पनि एउटा बच्चा चेपेर टाउको फुटेको छ र आज पनि हात भाँचेको छ। हाम्रो भाइलाई यो बच्चाको बुबा हुनुहुन्छ, यो चाहिँ भाइले त ऋण खर्च काटेर केही यो गरेको होला, घरको अवस्था पनि यस्तो छ। पालिका हाम्रो चुलाचुली सरकारलाई के भन्न चाहनुहुन्छ? अबोध बालकमाथि तपाईँहरूलाई यो छलाको सामानको हिसाब देखाउनु भन्दाखेरि बरु मलाई 10 दिन हिरासतमा थुनाइ खाएँ होइन, भोलि पनि मेरो तारिक छ। विशेष गरी म के भन्न चाहन्छु भने प्लिज अबोध बालकहरू यहाँ धेरै धरपमा परिसके, चुलाचुली पालिकाले यो लान्छु भनेको काम चाहिँ पालिकाभित्र लान्छु भने कि यसलाई राम्ररी बनाइदिनुहोस्, होइन रहेछ भने यहाँ बच्चाहरू धरपमा परेको छ, प्लिज यो लगिदिएर सहयोग गरिदिनु होला भन्न चाहन्छु। र त्यो अबोध बालकमाथिको चाहिँ खर्च चाहिँ कसले बिहोउने, अबोध बालकमाथि चाहिँ हात भाँचेको छ, त्यसको चाहिँ क्षतिपूर्ति कसले बिहोउने भनेर चाहिँ म चुलाचुली पालिका सरकारसँग अनुरोध गर्छु। होला
ऋण मैले काट्यो अरे, छोरीलाई हस्पिटल लगेर ल्याएँ।
हजुर,
आर्थिक कमजोरी म भएको कारणले अब यो पालिकाले चाहिँ यो क्षतिपूर्ति दियोस् भन्ने हजुर चुलाचुली पालिका हजुर सहयोग गर्नुहोस्।
पालिकाले चाहिँ दियोस्, चुलाचुली पालिका सरकारले चाहिँ केही राहत सहयोग गरोस् भन्न चाहनुहुन्छ। प्रश्न सोध्न चाहन्छु के मैले सही गलत कुरा उठाएको रहेछु त? सही उठाएको रहेछ छैन। अपिया घटना गर्छ, अबोध बालकहरू यसरी पासोमा पर्छ भनेर उठाउँदै गर्दा पनि म थुनिनु तयार भएँ होइन। मलाई तपाईँहरूले चाहिँ मुद्दा मामला गरेर चाहिँ त्यहाँ इलामसम्म 10 दिन थुनाउनु भएको छ। बुलन्द आवाज 100 चोटि मात्रै, एकचोटि मात्रै होइन, 100 चोटि जेल जानु तयार छु, तर गरिब भुइँ मान्छेको पक्षमा चाहिँ म बुलन्द आवाज राख्छु राख्छु भन्दै दुई शब्द म यी टुङ्गाउन चाहन्छु।